के तपाईहरुलाई थाहा छ सुनको लंकाका राजा भनिने रावणको जन्म नेपालमा भएको थियो भन्दा तपाईहरुलाई विश्वास लाग्छ? हो, आज म तपाईहरुलाई रावणको वास्तविक जन्मभूमि म्याग्दीको पुलस्त्य आश्रम लैजाँदैछु, जहाँ रावणको नाभि गाडिएको ढुङ्गा आज पनि सुरक्षित छ।
नाभि गाडेको ढुङ्गो यस्तो यहाँ हामीले थाहा पाउँदाखेरि च्याप्प मासु पखालेको पानी जस्तो अझ होचो थियो। ऋषिहरूले चाहिँ होम नगरेको ठाउँ पनि यही
पुण्यक्षेत्र पुलस्त्य पुलाश्रम प्रवेशद्वार।
उडाउँछ भनेर ऋषिहरूले ल्याएर ढाकेको ढुङ्गो।
हजुर
धर्माती जानी पनि आउने पनि, पापी मान्छे जान जानी आउन नसक्ने।
हजुर।
यहाँबाट पुलस्त्य पुलहाश्रमको लागि हाम्रो यात्रा सुरु हुन्छ। हामी हाम्रो गाउँ यही नजिकै भएकोले हामी पैदल यात्रा गरी पुलस्त्य पुलह आश्रमतिर लाग्यौँ।
हामी अहिले अबेचौरमा छौँ। यहाँ बेनीदेखि यहाँ सबै पिच छ, कालोपत्रे गरिएको छ, बाटो एकदमै राम्रो छ। रावण जन्मिएको ठाउँ पौलस्त्य आश्रममा जान चाहिँ अहिले चाहिँ हामी अब चाहिँ अबेचौरमा छौँ। यहाँबाट पैदल चाहिँ 1 घन्टा जति लाग्छ, बेनीबाट चाहिँ 2 घन्टा लाग्छ, गाडीमा 30 मिनट लाग्छ। हामी अहिले अबेचौर आइसक्यौँ। बाटो चाहिँ राम्रो छ। पुरुन्नेको डिलबाट देखिने दृश्य हो। बाटो चाहिँ एकदमै राम्रो छ यहाँ आउने। पहिला पछि धेरै भयो छैन बाटो यस्तो गराएको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बेनीदेखि धेरै टाढा छैन। हामी मुस्ताङ मनाङ पुग्छौँ धार्मिक स्थल घुम्नको लागि। यहाँ चाहिँ नजिककोमा आउन।
गाह्रो हुन्छ होइन। त्यहाँ रावण जन्मेको ठाउँ अनि पौलस्त्य ऋषिले तपस्या गरेको ठाउँ हो। सबैजना आउन सक्नुहुन्छ।
हामी यहाँबाट यतातिर जान्छौँ। पुरुन्डे गाउँ हो यो।
यो बाटो
लगभग अब पौलस्त्य पुला आश्रममा पुग्न लागिसक्यौँ। यहाँ चाहिँ बेनी बजार पनि देखिन्छ। पौलस्त्य आश्रम चाहिँ बेनी बजारदेखि उत्तरतर्फ 9 किलोमिटर अवस्थित छ। धेरै टाढा पनि पर्दैन। तपाईँहरू सामुदायिक चोकबाट माथि रोडबाट रोडै रोड आउनुभयो भने पौलस्त्य आश्रममा पुग्न सक्नुहुन्छ।
डिस्टेन्समा।
यहाँ चाहिँ यस्तो रमणीय ठाउँ छ, भ्यूहरू यस्तो राम्रो देख्न सक्नुहुन्छ।
रमणीय ठाउँ छ।
हिमालहरू पनि देखिन्छ, तर अहिले चाहिँ कुहिरोले ढोकेको छ। यस्तो रमणीय ठाउँ छ। अर्थुङ्गे यहाँ पर्दछ। यहाँ चाहिँ गुफा राम मन्दिर अवस्थित भएको ठाउँ हो। यो बेनी बजार भयो। काली गण्डकी नदी देख्न सक्नुहुन्छ। पहिला चाहिँ काली गण्डकी यहाँबाट बग्थ्यो भन्ने धार्मिक विश्वास छ। एउटा पाप धर्म भन्ने ढुङ्गा पनि अवस्थित छ। यसमा धार्मिक आस्था यो छ कि यो ढुङ्गा फर्कन सक्ने व्यक्तिले चाहिँ धर्मात्मी धर्म कुनै पाप गरेको छैन भन्ने मानिन्छ र यो ढुङ्गा फर्किन सकेन भने चाहिँ उसले पाप गरेको छ भन्ने धार्मिक मान्यता छ। हामीले पनि त्यही सुन्दै आइरहेको हो।
जुम गरेर देखाएको
यहाँबाट बाटो बनेको छ पैदल यात्रीको लागि, साधन लिएर आउने यात्रीको लागि पनि माथिबाट चाहिँ बाटो राम्रो बाटो छ।
सजिलो छ बाटो, राम्रो बाटो छ। म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 5 पुलस्त्य ऋषि मन्दिर पदमार्ग 300 मिटर लामो सिँढी बेनी नगरपालिका वार्ड नम्बर 5 तथा पुलाश्रम क्षेत्र विकास कोषलाई संयुक्त रूपमा हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो। इति सम्बन्ध 2081 असार 19 गते रोज 4 शुभम।
चाहिँ यहाँबाट रोड गाडी साधनहरू लिएर आउने मान्छे चाहिँ पुलाचौरबाट यताबाट घुमेर आउन सक्नुहुन्छ। हामी पौलस्त्य आश्रममा आइसकेका छौँ।
हामी त पैदल यात्रा आयौँ,
हामी त पैदल यात्रा।
हाम्रो नजिकै छ, 1 घन्टा लाग्छ हाम्रो घरबाट यहाँ आउनलाई।
हजुर, ठाउँ चाहिँ यस्तो रमणीय छ। हामी आइसक्यौँ। पुण्य क्षेत्र पुलस्त्य पुलाश्रम प्रवेशद्वार बेनपा 5 पछै म्याग्दी, यसलाई पछै पनि भनिन्छ। ए बाहिरबाट हेर्न सक्नुहुन्छ मन्दिरको दृश्य।
खोल्नुहुन्छ कि हुनुहुन्छ भित्र?
यहाँ चाहिँ पहिलाभन्दा निकै राम्रो सुधार भएको छ, विकासका कार्यक्रमहरू भइरहेका छन्।
अगाडि बढ्दैछ होइन,
हजुर, यहाँबाट यस्तो मल्लाज पनि देख्न सक्नुहुन्छ। यहाँ धारो निर्माण भइरहेको छ। कालीगण्डकी नदी, कालिम्पोङको पञ्चकोट। यहाँ पानीको समस्या।
ठुलै हजार
ठुलो पानीको पिर छ।
हजुर,
त्यो हुँदाखेरि अब यसो गर उसो गर, पानी छैन। आएको अब तीर्थवासी आउँछन्, कति साधु सन्त कति आउँछन्, पानी खान पाउनुहुन्न।
यहाँ चाहिँ के गराउनु?
त्यो गणेशको मूर्ति हराउनु पऱ्यो, ल नानी यही नै हो यी।
हजुर
अब यसको महत्त्व त
अब अघि ऋषिहरूले चाहिँ पछै भन्ने नाम कहाँबाट रह्यो नानी भनेपछि ऋषिहरूले अघि चाहिँ यज्ञ लाउने भनेर लाए।
हजुर हजुर
हजुर,
अनि यज्ञ लाउने भनेर लाएपछि पानी आउने भयो, पानी आए विषममार हुने भयो।
पानी आउने भयो,
त्यो हुँदाखेरि यहाँ चाहिँ यस्तो मैले यज्ञ आँटिछु, यो विषममार हुन्छ भनेर चाहिँ अब अघि ऋषिहरूकै पाला पछि भनेको हुनाले यसको नाम रहेको पछै।
हजुर, पछि
हजुर
जहाँसुकै पानी आएपछि यहाँ पछि आउँछ,
पछि आउँछ हो।
हजुर
यज्ञ सम्पन्न भएपछि बल्ल यहाँ चाहिँ पानी परेको अरे।
हजुर।
यहाँ ढिलो पानी पर्ने कारण यही हो, ऋषिहरूले
त्यही हो। अघि चाहिँ ऋषिहरूले उका माएका वर गर्नु वर मागेका हुन् अघि।
पानी वर
यो ढुङ्गा चाहिँ किन राखेको?
अनि त्यहाँपछि त्यो गरेपछि यज्ञ लाए,
हजुर
हवन गरे,
अब हुमनहरूलाई हुमन गरेपछि के भयो, यस्तो चैत वैशाखको यस्तो खडेरी यहाँ होला।
हजुर
पाल देखायो हुमनको पाल,
अनि त्यहाँपछिबाट उडाउँछ भनेर ऋषिहरूले ल्याएर ढाकेको ढुङ्गो हो यो।
हजुर।
यो हुमनको पाल भयो।
हुमन
पौलस्त्य पुल ऋषिहरूले।
यज्ञ लाएर
हजुर
ल्याएर
अनि ढाकेको ढुङ्गो हो यो।
हुमन पानी आएर हावा लहरो गर्छ भनेर ढाकेको ढुङ्गा, त्यो हुम गर्ने पाल
ल्याएर ढाकेका ऋषि यति शक्ति क्या अघि।
हजुर हजुर।
खाल्टो त्यो भयो क्या, त्यो अलि हुम गर्ने खाल्टो हुँदैछ।
यहाँको खिच्न हुन्छ कि हुन्न भित्रको?
हुन्छ हुन्छ हुन्छ, झ्याल ए खोल्ने त साथी हुन्छ।
यहाँभित्रको
हावाहुरीले मन्दिरको हवन अवशेष नष्ट नगरोस् भनेर ऋषिहरूले ठूलठूला ढुङ्गाहरूले यसलाई घेरेर राखेका थिए भन्ने भनाइ छ।
अरू महिना यति हो, यहाँबाट सबभन्दा पुरानो मन्दिर
त्यही नै उनी
हजुर।
त्यो पुरानो कालका सबभन्दा पहिलाको होइन।
पुरानै नै। पहिला सुरुमा ए केही थिएन, यस्तो गाह्रो यति थियो। कोही भजन कीर्तन गर्न आयो भने हामीले भकारी बाँस ल्याएर छाप्रो हालिदिने, अनि त्यहाँ त यसो दर्शन गर्थे, पुलस्ते।
हजुर,
पुलस्त्य ऋषि
पुरानो
गणेश।
जुन पहिला यही ढुङ्गामुनि थिए,
यही ढुङ्गामा मुनि
हजुर
पछि त्यहाँ अप्ठ्यारो पऱ्यो, अब त्यहाँ ढुङ्गामुनि पस्नु त भएन।
हवन गर्न सकिएन,
हजुर।
अनि त्यहाँपछिबाट बाहिर निकालेर यहाँ उमन गर्ने। अब पुरानो थापना त्यहाँ भनेर त्यही आडैमा क्या, त्यही नै।
ए हवन कुण्ड चाहिँ हजुर। यहाँ चाहिँ शिलामा लेखिएको छ हवन कुण्ड।
त्यही आडैमा राखेको
ल अब झरी गएर।
ढुङ्गा ऋषिले हवन गरेको हवन कुण्डको ढुङ्गा हो।
यस धार्मिक क्षेत्रलाई देवी जयन्ती, मङ्गला र कालीको सङ्गम स्थलका रूपमा पवित्र मानिन्छ, जुन प्रसिद्ध गलेश्वर धाम कालीगण्डकी नदी किनारसँग जोडिएको छ।
यसलाई देखायो।
श्रीमद् भागवत महापुराणका अनुसार ब्रह्माका मानसपुत्र ऋषि पुलस्त्य र अर्का पूजनीय ऋषि पुलहले यसै ठाउँमा बसेर कठोर तपस्या गरेका थिए।
कुरुक्षेत्र गयासी प्रयाग पुलाश्रम धर्मो हरण्ये हित पुंसा अत्याधिक फलोदय।
उनीहरूले भगवान शिवको आराधना गरी सिद्धि प्राप्त गरेको हुनाले यस क्षेत्रलाई सिद्धिपीठ पनि भनिन्छ।
कुरुक्षेत्र गया प्रयाग र पुलाश्रम क्षेत्रमा गरिएको पुण्य 1000 गुणा बढी फलदायी हुन्छ भनेर लेखेको छ। यहाँ पिपलको रुख छ।
परिक्रमा गरौँ।
पुलस्त्य ऋषिका छोरा विश्रवा ऋषि रावणका पिताले पनि आफ्ना पिताकै पछा पछ्याउँदै यसै आश्रममा वेदको अध्ययन र साधना गरेका थिए भन्ने ऐतिहासिक धारणा छ।
अघि अहिले पो यो वन भरियो, अघि त यहाँ ड्याँ चढ्थे, गाई जान्थे तल तलै, भैँसी जाने हिँड्थे।
हजुर।
अनि यहाँ बुढाहरू बस्ने, बुढाहरू बसेपछि यो अहिले काँसी गजाई गएर पिण्ड दिने भन्छन्, त्यसको बजालाई यहाँ हो पिण्ड दिने ठाउँ आएर छ क्या यहाँ।
ए
त्यो यहाँपछि अझ फेरि यसलाई भन्छौँ हामीले
यहाँ हो पापीद्वार धर्मद्वार।
धर्मीद्वार र पापीद्वार भनेको यही हो नि।
उहाँबाट देखाएको थिएँ अघि मैले।
यी ठ्याक्क बाकस छ है,
हजुर
त्यो
यसलाई फ्याट फ्याट मान्छे जाने,
हजुर
त्यहाँबाट
धर्माती जानी पनि आउने पनि,
पनि
हजुर।
पापी मान्छे जान जानी आउनु नसक्ने।
नसक्ने
ए
धर्मीद्वार र पापीद्वार ल हिँड, तैँले धर्म हरिचसी अरे आएनस्,
खिच्छ।
हजुर
त्यही थाहा हुन्छ। अघि अहिले पो कता कता साफा कचेरी जोडिन्छ, अघि त्यही ढुङ्गाले हिंसा गर्थ्यो अरे।
हजुर। ए पहिले कसरी उ गरे प्रयास गरेछ कि गरे?
पापी
गरे नि अघि एकाले, अहिले त कहाँ खोजानी, अहिले त त्यहाँ जान डराउँछन् होइन।
कसैले पनि सक्दैन, पहिलाकोले गरे होइन।
ए
पहिला जानी त्यहाँ गएर आउनु नसक्ने, धर्माती गयो आयो, पापी आउनु नसकेर यताबाट ढुङ्गा फालिदिएर उता अर्को आएर आयो, चौतारो त्यहाँ
हजुर।
ए फर्केर आयो,
यता फर्केर आयो, काठ हालेर नि ल्याए।
ए
ल्यायो। यहाँबाट देखियो बल्ल होइन, उताबाट देखिँदैन थियो, यहाँबाट देखिँदो रहेछ।
हो त्यो हुनाले यहाँ छर्लङ्गै देखिन्छ, ढुङ्गो छ है त्यहाँ सानो सानो ढुङ्गा।
जुम गरेर देखाइ त ढुङ्गा। हो त्यही हो, त्यही।
त्यही हो।
डोबीले
कुन?
यो यहाँ अब यही अघि यहाँ पानी नै ऋषिहरू त पछि भन्ने त्यहाँ कुवा छ क्या।
हजुर हजुर
तिन तले गएको छ नि।
अब यस्तै ढुङ्गो अब जब यो गङ्गाजी यहीँ छन् भनेर जप गर्न बसेको अरे, कति दिनको दिन बिउजे, बिउँदाखेरि त गङ्गाजी त अलापिएर तल पो बित्यो।
हजुर।
अब चाहियो पानी,
ए
पानी
चक्कु निकालेर चिरेर पानी निकालेर पछि पानी पछि निक्लेको हुनाले पछैको पानी भन्ने कुरा त्यो।
ए पछाइको पानी।
हजुर।
पछैको पानी चक्कुले चिरेर निकालेको हुनाले ट्याक्कै ढुङ्गो काटेकै छ क्या।
हजुर
त्यसो गरेर पछि निक्लेको हुनाले पछि पछि जम्मै पछि भन्दा भन्दा यहाँ पानी पनि पछि आउने हुनाले पछि जहाँसुकै आएपछि यहाँ पानी आउँछ।
पछाइ हो।
सब यी पछौटी पछि बनौटी मन्दिर हुन्। यो अघिको पुरानो पुरानो
पौराणिक कालको, पौराणिक कालको।
स्थानीय जनविश्वास र पौराणिक व्याख्याअनुसार विश्रवा
भनेपछि अब
त्यही भएर हजुरले जाँदा पनि पुलाश्रम भन्ने भने होइन, हजुरले भन्नुभयो नि त्यसरी महिमा छ, टाढा टाढा जाँदा हामीलाई यहाँ वरिपरि अवस्था छ।
ऋषिका पुत्र लङ्केश रावणको जन्म र बाल्यकाल यही पुलस्त्य आश्रमकै काखमा रहेको पच्छै गाउँमा बितेको थियो।
थाहै छैन म नि इन्डिया होइन क्या, के उनीहरू भन्थे इन्डियामा गएमा अब छोराले जम्मै हिन्दीबाट भन्ने भयो।
त्यही अनि भन्ने हो।
भन्दाखेरि त अब छोरो बुढी हुइछन्, मलाई त जम्मैले खुट्टा खोपारी, यस्ता बुढी बुढीले ढोका गर्न आउँछन्।
को भन्नु
अब के
हो त।
पुलस्त्यको आधा घर भयो भनेर।
होइन, यहाँ
यहाँ टेके नि धर्म मिल्छ भने
हजुर
हामीले टेकेको माटो शुद्ध उनीहरूले समाउने छन् क्या,
समाउने हो, त्यो हो क्या
हजुर।
त्यस्तो रहेछ नि यो चलन।
मान्यता होइन।
अनि
त्यस्तो मान्यता रहेछ यहाँ।
हामीलाई यो थाहै छैन।
छैन।
एउटा आउनु त यहाँ कति आउँछन्, यिनले के भन्थ्यो भने सके यही ठाउँमा टेक्नु, नभए नि त्यो बारिया ढिलो आएर यहाँ दर्शन गरेर जानु होला है भन्थे क्या मलाई।
जानु हो। पुरै देखाएर बनायो मन्दिर।
व्रत नै भयो छैन क्या, जनै बनाउनु गएको पहिला भुल्यो, पछि यहाँ बस्छन् भनेपछि
जनै बनाएन आजसम्म।
जनै लाउनु पर्छ अरे क्या,
रावणलाई अझ बन्दैछ होइन,
यस्तै बनाउँछ।
यहाँ चाहिँ रावणको मूर्ति बनाउनुको कारण के हो र यहाँ रावण जन्मिएको भन्ने आधारहरू के के छ?
अघि रावण यहाँ जन्मेको यो नाभि गाडेको यहाँ तलतिर भयो। त्यो हुँदाखेरि चाहिँ ऋषिहरूले चाहिँ हुमन गरेको ठाउँ पनि यही, जन्मेर ध्यान गरेर यो जपमा बसेको बेला पहिला यी गङ्गाजी यहीँ माथि हुन्, दोहोरो रघु र काली भन्छन्, यी दुईवटा गण्डकी यहीँ हुन्।
हजुर। हजुर। काली गण्डकी। हजुर। हजुर।
पछि चाहिँ ऋषिहरू चाहिँ यो ध्यानबाट बिउजिने बेला यहाँ भाँसिएर तल निक्लिकी हुन् भन्छन्, एउटा त्यो हो।
हजुर।
अर्को अब ऋषिहरूको जन्म ठाउँ नि यही, नाभि गाडेको नि यहीँ, जप तप गर्ने ध्यान बस्ने एकान्त ठाउँ स्वच्छ ठाउँ भनेर ऋषि देवताहरू यहाँ बसेका हुन्। यहीँ जन्मेर नाभि गाडेको ठाउँको सम्म यहीँ चिन्हल छ।
यही छ।
ल।
हामी सानो सानो बच्चा हुँदा नाभि गाडेका थियौँ, यस्तो हडिन हडिन रथ मिसिएको क्या पानीमा।
हजुर। हजुर।
हजुर हजुर।
अनि बुढाहरूले किन यस्तो छ यहाँ भन्दाखेरि ल अघि रावणको नाभि गाडेको ठाउँ हो यो, यहाँ चाहिँ नाभि गाडेको ठाउँ हुनाले यहाँको पानी खान्नन्, ए ल अरे यो ढुङ्गो भन्ने, रातो पानी त्यहाँ डोउसो हुन्थ्यो।
रातो रातो पानी देखियो।
हामी बुढाहरू गएर हेर्ने, त्यहाँ यस्तो ठाउँ हो उस्तो ठाउँ हो भन्ने, त्यो पुरानो इतिहास हुनाले त अब योजना
हजुर। प्रसिद्ध स्थल हो नि, प्रसिद्ध स्थल नेपालको
अब त्यो हुँदाखेरि यहाँ आएरै नाभि गाडेको ठाउँ भनेर यहाँ तलतिरै अब बनाएकै छ नि त, पैदल यात्रा जाने, त्यहाँ गएर हेर्ने, त्यहाँको दर्शन गर्ने भनेर यो बनाएका हुन्।
बनाएको छ। हजुर।
पुलस्त्यको जन्म ठाउँ यही नै हो। अब अघि यहाँ गुफा भन्थ्यो, तल गुफा पनि छ।
हजुर।
अब अहिले त यो कोहीले पताउँछन् कोहीले पताउन्नन्।
धर्मस्थल भनेर टाढा टाढा खोजी गर्न गइन्छ होइन, यहाँ नजिकमा छ, नजिकको केही लाग्छ छैन, थाहै छैन।
यहाँ नजिकको थाहै छैन।
यो ठाउँ त प्रसिद्ध स्थल हो नि।
भएर यही हो यो। अब अहिले यो जमाना ऊ भएर यसको संरक्षण गर्ने भनेर यहाँ यताउति अराइयो, नत्र त अघि यो भिरालो थियो, डोजर लाएर यता जाने अरा यहाँ छुन दिएनन्।
हजुर।
अब यो यसको
नजिक ठाउँ हेर।
हे यही हो नाभि गाडेको ढुङ्गो।
हजुर।
यसको यहाँ हामीले थाहा पाउँदाखेरि च्याप्प मासु पखालेको पानी जस्तो अझ होचो थियो। यसको जरा डोउसो, यो डोउसामा हडिन हडिन पानी तालिएको हुन्थ्यो।
हजुर।
हजुर।
कोहीले भन्थ्यो है नाभि गाडे ढुङ्गो नाभि पखालेको हुनाले यहाँ यस्तो छ नि भन्थे। अघि अब पुर्खाहरूको बुढाहरूकै पालाको हो यो, अहिलेको होइन। अब कोहीले विश्वास मान्छन् कोहीले विश्वास मान्दैनन्।
यहाँको ऐतिहासिक कुराहरूले चाहिँ प्रमाणित हुन्छ र।
यही हो पुरानो इतिहास भन्ने कुरो एउटा यो नाभि गाडेको ढुङ्गो र दोस्रो उहाँ अहिले हुमन गरेको छ मन्दिरको आडा
हजुर। यहाँ चाहिँ संरक्षण गर्नको लागि पहल चलिरहेको निर्माणका।
चलिरहेको छ। अब योजना 3 करोड 25 लाखको योजना हो,
हजुर।
हजुर।
बन्दैछ, अझ सम्पन्न भएको छैन।
होइन, त्यो अन्धविश्वासीले हो, विश्वासी हुनु पर्यो।
त्यही हो।
रावणको जन्मभूमिका रूपमा यस क्षेत्रलाई चिनाउनको लागि र धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि यहाँ रावण पार्कको निर्माण गरिएको छ। पार्क निकै नै सुन्दर छ, एकदमै राम्रो शालिग निर्माण गरिएको छ। यहाँ रावणको 10वटा टाउको।
पुरै घुमाएर देखाएँ। ठाउँ पनि रमणीय छ।
समुद्री सतहदेखि करिब 1530 मिटरको उचाइमा रहेको यस सुन क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धन गर्न रावण पार्क निर्माण गरिएको छ। यस पार्कमा रावणको 10वटा टाउको र 21 फिट अग्लो भव्य धातुको शालिग स्थापना गरिएको छ।
यहाँबाट हिमालको दृश्य पनि हेर्न सक्नुहुन्छ।
उक्त रावणको शालिगमा जनाई लगाइदिने काम बाँकी छ।
धौलागिरी हिमाल। यहाँबाट जगन्नाथको भ्यू टावर पनि देखिन्छ।
श्रीमद्भागवत पुराणको पाँचौं स्कन्ध सातौं अध्यायका अनुसार यो म्याग्दीको पवित्र भूमि ब्रह्माका मानसपुत्र पुलस्त्य र पुलह ऋषिको तपोभूमि हो।
माथि नै हेर, 10वटा छन्, ठुलो बनाएर त जुम गरेर ठुलै निकाल। 10वटा टाउको।
शास्त्रअनुसार रावणका पिता विश्रवा र हजुरबुबा पुलस्त्य ऋषिले यही पुलहाश्रममा तपस्या गर्नुभएको थियो। त्यसैले रावणको पुर्ख्यौली जरो यही भूमिसँग जोडिएको छ।
नागरिक मैत्री हेलिप्याड,
यही विभिन्न ऐतिहासिक पृष्ठभूमिका आधारमा यहाँका स्थानीय बासिन्दा र पुस्तौँदेखि चल्दै आएको लोकमान्यता अनुसार रावणको जन्म यही पछ्यै गाउँमा भएको थियो र यहाँ
बस्ने हेलिप्याड निर्माण गरिएको छ यहाँ।
मैले भने नि अहिले नै ऋषिहरू
उनको नाभि गाडेको शिला आज पनि सुरक्षित देख्न
हजुर
डोरो गङ्गा यहाँ हुँदाखेरि
पाइन्छ।
हजुर
ऋषि आएर यहाँ ध्यानमा बस्नुभयो।
हजुर
अनि यहाँ पछि चाहिँ ऋषि चाहिँ ध्यानबाट उठेपछि गङ्गाजी त भाँसिएर तल निक्लिनु भयो।
हजुर
हो, त्यही भएर पानी जल अचाउने पानी नभएको हुनाले पछि चक्कुले खोलेर पछि निकालेको हुनाले यसको नाम पछै।
हजुर
र त्यहाँबाट फेरि पछि चाहिँ यो चक्कुले खोलेको हुनाले ऊ ढुङ्गा चिरेको छ नि ठाडो मुखो, त्यो पानी आएर जल अचाएर चाहिँ अब जबबाट उठ्नुभएको अरे क्या ऋषि।
हजुर हजुर।
सधैँ त्यही हो। अब यहाँ
यसलाई तिन तले कुवा भनिन्छ।
उठ्दा तल नदी
त्यही तिन तले के
हजुर
तिन तले,
तिनवटा कुवा भएको हुनाले तिन तले थपे बरु ढुङ्गा थपे।
तिन तले
हजुर
त्यो कुवा त पुर्खाको कुवा भने कुन पुस्तक
माथिको ढुङ्गा पुस्ता पुस्ताको भयो।
हामीले थाहा पाइन्न। अब हाम्रो दाईहरूले यस्तै थियो हामीले गर्दा भन्छन्, हाम्रो दाईभन्दा जेठाले हामीले थाहा पाउँदै भन्नु यस्तै थियो, आँसु आउनु ढुङ्गो यो भन्छन्। त्यहीँ त्यस्तो छ।
हो त।
यहाँ पहरी छ डम्मै, अहिले त सबै कुरो मेटिए गयो क्या, यो जम्मै बनमाराले सको नाली फालिएको छ, यस्तो पानी नै घत घत गर्दै आउँछ।
अब हजुर
यो पानीमा यस्तो छ क्या नै, कस्तो छ भने पानी ठुलो आएर यस्तो पानी आयो भने खसुको पात ल्याउँछ क्या यसले।
हजुर भित्रैबाट कहाँबाट?
खसुको पात अनि त्यो यो भुसपात क्या, भुसपात ल्याएको हुन्छ क्या यहाँ, कहाँ आउँदो भन्छौँ हामीले।
मुस्पात हो, भित्रभित्र कहाँ आउँदो भित्रभित्र आउँछ।
त्यहाँदेखि फेरि यहाँ माथि एउटा गह्रो छ, त्यहाँ राति धिबी धिबी बत्ती बल्छ भन्थ्यो ढोलठानकाले।
शक्ति छ नि। हजुर
पानीको घडा छ त्यहाँ भन्छन् के अरे, अब यहाँ पानीको घडा छ, जता यसो ढल्किन्छ ताउलो उतै बढी जान्छ भन्छन् के अरे।
भन्छन्। ए छ देख्नेले भने होला नि होइन, पहिला होला होला पनि।
अघि बत्ती बोल्ने त्यहाँ चाहिँ मणि छ भन्थे। ठुलो समस्या भनेको यो अहिले नानी आऊ खरो भइछ, यो
हजुर
पानी खाइयो घरै पाउँदैन।
यहाँ आउनेले पानी खान पाउन्न। देखियो स्वर्ग त यहीँ छ क्या रे।
हजुर।
हो त नि, कहाँ बजार यहीँ छ होइन, देखियो नि।
त्यही त
बजारभन्दा राम्रो छ यहाँ, पानीको अभाव हुन रहेछ त।
पानी अन्त त्यस्तै हो,
कसरी बनाऊँ भन्ने
सानो सानो दुईवटा धारा चल्थ्यो भने मान्छे यहाँ बासा बस्ने ठाउँ यति देऊ भन्न आउनु पानी छैन।
मन्दिर देखियो
मल्लाज।
लास्ट बाँसको पर
राखेको देखियो।
हजुर।
जतासुकै देखेको रहेछ यहाँबाट भन्दै।
त्यो चाहिँ गोविन्द डाँडा मन्दिर,
कपिल
कपिलवस्तु।
वस्तुको भन्छ,
गोविन्द डाँडाको कपिलवस्तु मन्दिर,
यताको चाहिँ गुफाको राम।
लिलिया गुफा भन्छ नि, त्यहाँ देखिएको ती
राम मन्दिर,
हजुर।
राम मन्दिर है।
राम मन्दिर
यो चाहिँ तिनमाने गाउँ।
होइन नि, घर रोज्छ मान्छे न घर अँगेरो हुन्छ झन् क्या।
अब
त्यही त।
मित्रहरू, शास्त्र श्रीमद् भागवतले यो भूमिलाई रावणका हजुरबुबा पुलस्त्य ऋषिको पवित्र तपोभूमि पुलह आश्रम भनेर प्रमाणित गर्छ र सदियौंदेखि चल्दै आएको बलियो स्थानीय जनविश्वास, लोककथा र यहाँका ऐतिहासिक अवशेषहरूले यस पच्छै गाउँलाई रावणको जन्मभूमिका रूपमा चिनाउँछन्।
पुलस्त्य आश्रम दर्शन गरेर हामी फर्कियौँ। यहाँको ऐतिहासिक कुराहरू बुझेर तपाईँहरूलाई पनि थाहा होला भनेर हामीले आउनुको उद्देश्य।
त्यसैले यो ठाउँ धार्मिक र ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण छ।